नियापानी बस्तीमा हामीले यो पोषणलाई अलिकति टेवा पुगोस् भनेर एक घर एक ग्रिन हाउस कार्यक्रम हामीले सञ्चालन गर्ने। अघि हाकुमा रिङ रोड बन्दैछ, अलिकति नमुना किसिमको रिङ रोड छ, त्यो हामीले आधी बनाएका छौँ। अब आधी यो असार मसान्तसम्म सम्भवतः पुरा हुँदैछ। बाटोहरू सबै बस्तीलाई टच गर्ने गरी, छुने गरी बाटोहरू बनाएका छौँ। काठको चाहिँ ठुलो पुलहरू ट्र्याक्टरसम्म जान सक्ने, गाडीहरू अन्य जीवहरूसम्म जान सक्ने, बिरामी पर्दा एम्बुलेन्सहरू जाने, अटोहरू जाने त्यो पुलहरू चाहिँ बनाउँदैछौँ हामी। दुईवटा पुल अहिले गौतमबाडा हाँकु र गौतमबाडा जोड्ने पुल। र
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नासो टेलिभिजन। आज हामीसँग हुनुहुन्छ तातोपानी गाउँपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष धिरज जैसी। सर्वप्रथम त म उहाँलाई स्वागत गर्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद। यो नासो टेलिभिजन हेर्ने सम्पूर्ण दर्शकहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
नेपालमा कोरोना भाइरसले भयावह रूप लिएको पनि झन्डै एक वर्ष भइसकेको छ र पछिल्लो लहरमा पनि अहिले कोरोना भाइरसले ज्यादती गरिरहेको छ। हजुर, मैले अब हजुरको व्यक्तिगत कुराबाट नै सुरु गरेँ। यो जुम्ला जिल्लामा जति पनि स्थानीय तहहरू छन्, जति पनि वडा अध्यक्षहरू छन्, जनप्रतिनिधि छन्, त्योभन्दा त हजुर एकदमै यङ हुनुहुन्छ होइन, एकदमै कान्छो जनप्रतिनिधि हुनुहुन्छ। यसमा चाहिँ तपाईँको कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ नि?
यस्तो छ, अब हामी निर्वाचित भएर आइसकेपछि त्योभन्दा पहिला गाविस जीविसहरू हुने परिपाटी थियो देशमा। अब हामी जुन यो स्थानीय तहमा निर्वाचित भएर आयौँ, त्यसपछि थुप्रै इच्छा आकाङ्क्षाहरू बोकेर हामी निर्वाचित भएका हौँ। अब हामी आफ्नो एउटा सामान्य ढङ्गले जनप्रतिनिधि हौँ भनेर भएका पनि होइन, ठुलो इच्छा आकाङ्क्षा बोकेर अब यतिको कलिलो उमेर यो सबैलाई सामाजिक सेवामा, राजनीतिक सेवामा हामीले होमिसकेपछि अब हाम्रो गाउँमा, हाम्रो समाजमा, हाम्रो पालिकामा हामीले केही न केही फरक ढङ्गले, अरूभन्दा फरक ढङ्गले काम गर्नुपर्छ भनेर नै हामी त्यो ढङ्गको सोच राखेर आएका थियौँ। तर पनि के हुँदो रहेछ भने सरकारको जुन स्थानीय तहले पाउने के अरे यो आर्थिक तपाईँहरूको चाहिँ बजेट जुन छ, त्यो बजेटको परिपाटी र बजेटको कुरा र हामीसँग जनताहरूको भएको इच्छा आकाङ्क्षा आवश्यकता हुन्छ, त्यसले अलिकति तालमेल खाँदो रहन्छ। जस्तै हामी कहाँ इच्छा आकाङ्क्षाहरू, हाम्रा आवश्यकताहरू थुप्रै थुप्रै छन्, तर पनि हामीसँग ती इच्छा आकाङ्क्षाहरू, ती आवश्यकताहरू परिपूर्ति गर्ने स्रोत साधनहरू अत्यन्तै कम मात्रामा छन्। अब त्यसलाई नै अलिकति एकदम आवश्यक भएको ठाउँमा कसरी विकास गर्न सकिन्छ भन्ने ढङ्गले नै हामीले हेऱ्यौँ। त्यसो हुँदा अब काम गर्दै जाँदा त हामीले थुप्रै किसिमका कामहरू गरेका छौँ। अब केही कामहरू धेरै प्रभावकारी भएका छन्, केही कामहरू हुँदैछन् होइन, केही कामहरू अलिकति थोरै त्रुटि पनि भएका होलान्। यो समीक्षाको विषय नै रहला। अन्तत हाम्रो कार्यकालपछि फलानाले के गर्यो भन्ने कुरा हाम्रो कार्यकालपछि नै आउला। समग्रमा अहिलेसम्म हामीले आफूले गरेको कामप्रति, आफूले गरेको सेवाप्रति म सन्तुष्ट नै छौँ।
हजुर, तपाईँ अब जनप्रतिनिधि विजयी भएर आइसक्दाखेरि मेन कुरा त अब जनप्रतिनिधिले आफ्नो वडाभित्रका बस्तीहरूले उज्यालो दिने, अग्रसर बनाउने मेन उद्देश्य हुन्छ। तपाईँले चाहिँ वडाभित्र विकास निर्माणका कार्यहरू के कति गर्नुभएको छ र कति जति बाँकी छन्?
अब यस्तो छ, बाँकी त थुप्रै कामहरू छन् हामीसँग होइन। अब मैले अघि पनि भने हाम्रा आवश्यकताहरू थुप्रै छन्, ती आवश्यकता परिपूर्ति गर्ने सीमित स्रोत साधन छन्। जस्तै हामीलाई त्यहाँ के थियो भने हामी विजय भएर आउँदै गर्दा अब केही बस्तीहरूमा हामीसँग हाम्रो गाउँपालिका के अरे हाम्रो वडामा मेन कुरा ठुल्ठुला चारवटा बस्तीहरू छन्। ती चारवटा बस्तीमा दुईवटा ठुला बस्तीहरूमा बिजुली बत्ती बलिरहेको थियो, दुईवटा बस्तीहरू बाँकी थिए, त्यो सोलर सिस्टमबाट मात्रै चलिरहेको थियो। त्यो दुईवटा बाँकी रहेका बस्तीहरूमा एउटा बस्तीमा हामीले सोलर वितरण गऱ्यौँ नियापानी दलित बस्तीमा। गौतमबाडा बस्तीमा खास अहिले हामीले केही गर्न सकिरहेका छैनौँ। अब हामी निर्वाचित हुँदै गर्दा त्यहाँ 200 किलोवाटको बत्ती बल्ने त्यो जाल्पादेवी गिडीखोला हाइड्रो पावर भन्ने थियो, त्यो बन्दै गर्छ भन्ने थियो। अब त्यो अहिलेसम्म पनि त्यो काम हुँदैछ। अब सम्भवतः एक डेढ महिनामा त्यो बत्ती बल्नेवाला छ। त्यसमा हामी निरन्तर पनि लागिरहेका छौँ। त्यहाँको उपभोक्ता समिति टेन्डर भएको छ, त्यहाँको ठेकदार सबै लागिराख्नु भएको छ त्यो बत्ती बाल्ने क्रममा। अनि अन्य कामहरू जस्तै एक घर एक धाराको काम अहिले करिब करिब हाम्रो वडालाई यो आर्थिक वर्षमा हामीले खानेपानीको वर्ष भनेर भनेका छौँ। हाम्रो वडाको सबै बस्तीहरूमा एक घर एक धारा हामी पुर्याउँदैछौँ यसपालि। अब नियापानी बस्तीमा टेन्डर भइसकेको छ, गिडीखोलामा काम सुरु भइरहेको छ, हाकुमा पनि काम सुरु हुँदैछ, गौतमबाडामा पनि काम सुरु भएको छ। यो सबै बस्तीमा यसपालि एक घर एक धारा सकेसम्म हामीले पुर्याउने, नभए चाहिँ यो आर्थिक वर्षमा पनि हामीले काम गर्न पाउँछौँ। यो सम्भवतः दसैँसम्ममा सबै बस्तीहरूमा त्यो किसिमको धाराहरू हामीले एक घर एक धारा पुर्याउने।
अनि बाटोहरू सबै बस्तीलाई टच गर्ने गरी, छुने गरी बाटोहरू बनाएका छौँ। अब अहिले दुईवटा पुलहरू चाहिँ बाँकी छन्। त्यो दुईवटा पुलहरू पक्की पुल अब हाम्रो गाउँपालिकाको बजेटबाट त्यो सम्भावना छैन। अब हामीले हाम्रो गाउँपालिकाको अलिक सामान्य बजेटबाट तपाईँको चाहिँ काठको चाहिँ ठुलो पुलहरू ट्र्याक्टरसम्म जान सक्ने, गाडीहरू अन्य जीपहरूसम्म जान सक्ने, बिरामी पर्दा एम्बुलेन्सहरू जाने, अटोहरू जाने त्यो पुलहरू चाहिँ बनाउँदैछौँ हामी। दुईवटा पुल अहिले गौतमबाडा हाँकु र गौतमबाडा जोड्ने पुल र एउटा तपाईँको पाण्डेबाडा गिटी खोला जोड्ने पुल, त्यो दुईवटा पुल पुर्यायौँ भने बस्तीका सबै बस्तीमा गाडीहरू जाने चाहिँ हुन्छ। अहिले ट्र्याक्टरहरू मात्रै चलिरहेका छन् अहिले। अब यसपालि चाहिँ सम्भवतः यो असारसम्मै हामी सबै बस्तीहरूमा गाडीहरू, जीपहरू, अटोहरू पुर्याउने दौरानमा छौँ। अब त्यस्तै तपाईँको बाटो ग्राभलिङ गर्ने काम पनि भइरहेको छ। अब थप कुरा हामीले आफ्नो पहलले भ्याएसम्म हामीले सङ्घबाट प्रदेशबाट बजेट ल्याउने पनि गरेका छौँ। जस्तै हाम्रो गाउँपालिकाभरिकै सम्भवतः लाग्छ मलाई जुम्ला जिल्लामा अहिले सबभन्दा राम्रो बनेको रङ्गशाला चाहिँ हाम्रो वडामा छ, त्यहाँ हाँकुमा बनाएका छौँ हामीले हाम्रो वडामा। त्यो रङ्गशाला करिब करिब अहिलेसम्म 70-80 लाख भन्दा करिब करिब 1 करोड 1.5 करोडको लगानी लागिसकेको छ त्यहाँ। त्यसलाई वरिपरि मर्मत सम्भार गर्दै त्यहाँ हामीले कबडल बनाएका छौँ एउटा अलिकति ठुलो किसिमको, जुम्ला जिल्लाको यो बजार पछिको चाहिँ सम्भवतः दोस्रो ठुलो कबडल होला हाम्रो, त्यो ब्याडमिन्टनहरू खेल्नको लागि त्यो कबडलहरू निर्माण गरेका छौँ। अब त्यस्तै त्यो रङ्गशालालाई अलिकति आधुनिकै किसिमको गर्न नसके पनि हामीले सम्भवतः हाम्रो जिल्लामा खेल्ने सामान्य खेलहरूले त्यसलाई छुन सकोस्, कम्तीमा फलानु ठाउँमा रङ्गशाला छ त्यहाँ खेल्दा हामी सुरक्षित हुन्छौँ भन्ने कुरा त्यसरी हामीले त्यो ढङ्गले बनाउँदैछौँ। त्यहाँ हाँकुमा रिङ रोड बन्दैछ, अलिकति नमुना किसिमको रिङ रोड छ, त्यो हामीले आधी बनाएका छौँ। अब आधी यो असार मसान्तसम्म सम्भवतः पुरा हुँदैछ। त्यस्तै अब नियापानी बस्तीमा हामीले यो पोषणलाई अलिकति टेवा पुगोस् भनेर एक घर एक ग्रिन हाउस कार्यक्रम हामीले सञ्चालन गर्ने यो अघिल्लो आर्थिक वर्षमा नियापानी त्यहाँ अलिकति हाम्रो दलित बस्ती बढी छ, त्यो सम्पूर्ण बस्तीका प्रत्येक घरलाई हुने गरी एक घर एक ग्रिन हाउस कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ। त्यहाँबाट अलिकति यो हिउँदमा पनि हरियो सागसब्जी तपाईँको गाजर मुला काँक्राहरू खान सकिने त्यो सबैले बनाउनु भएको छ। त्यस्तै कामहरू हुँदैछन्, अब थुप्रै किसिमका कामहरू हुँदैछन्, तर पनि मान्छेहरूको इच्छा आकाङ्क्षा अझै पनि पुरा गर्न सकिएको छैन। अब कृषि क्षेत्रमा त्यो ढङ्गले काम, सिँचाइ कुलाहरू बने होइन, कामहरू भइरहेका छन्, अब जनचेतनाका कामहरू भइरहेका छन्। अब यी विद्यालयहरूमा त्यो शिक्षाको कुरा थप पछि पनि गरौँला। त्यो सबै हामीले कामहरू गर्दैछौँ। केही काम अब हुने चरणमा छन्, केही काम भइसकेका छन्। अब यसरी नै विकास निर्माण कामहरू चल्दैछन्।
हजुर, यो चाहिँ विकास निर्माणका कार्यहरू गरिरहँदा चाहिँ तपाईँ आउनुभन्दा पहिला पनि त विकास निर्माणका कार्यहरू भएकै थियो होला। तपाईँ आइसकेपछि ठ्याक्कै जनताले हुन्छ नि त, पछिसम्म तपाईँ गइसके पनि स्मरण गरिराखोस् कि त्यस्तो विकास निर्माणका कामहरू ठ्याक्कै भनिदिनुहोस् न।
अब अहिले गाविसको भन्दा त हाम्रा योजनाहरू धेरै ठुल्ठुला योजनाहरू बनेका छन्। अब कम्तीमा 50-60 लाखसम्मका 1 करोडसम्मका योजनाहरू पनि हामीले वडामा चलायौँ। त्यस्तै आएर तपाईँको अब गाविस हुँदा त्यत्रो वर्ष गाविस सञ्चालन हुँदा हाम्रो गाविसमा एउटा गाविस भवन चाहिँ थिएन। हाम्रो अझ तातोपानी गाउँपालिका वार्ड नम्बर 4 भनेको सिङ्गो हाँकु गाविसको एउटै वडा हो, अलिकति वडा ठुलो छ। त्यो किसिमले अरू वडाभन्दा हाम्रो वडामा विकास निर्माणका कामहरू गर्न अलिकति अप्ठ्यारो नै छ, किनभने कोही वडाहरू एउटै बस्तीको एउटा वडा, दुईवटा बस्तीको एउटा वडासम्म छ। त्यो वडाहरूलाई अलिकति बढी बस्ती वडा हुने वडाभन्दा सहज छ नै। अब हाम्रो बस्ती बढी भएको, अब जनसङ्ख्या भूगोल सबै बढी भएको कारणले गर्दा हामीलाई विकास निर्माण गर्न अलिकति अरूभन्दा असजिलो छ नै। तर त्यो चुनौतीलाई पनि अवसरको रूपमा लिँदै अब हामीले पहिलो नम्बरमा चाहिँ हाम्रो गाविसको भवन नै थिएन, एकदम एकतले भवन, त्यही पनि 2-3 कोठा मात्रै भएको, त्यो पनि एकदम छारो धुलो आउने किसिमको, भित्र पनि म्यानेज नभएको थियो। हामीले 50 लाखको लगानीमा वडा कार्यालय बनाएका छौँ। तपाईँको अहिले त्यता जानुभयो भने देख्न सक्नुहुन्छ। अहिले दुई तले भवन छ, तालिम हल सहितको सेवा सम्पन्न सुविधायुक्त चाहिँ हामीले एउटा भवन बनाएका छौँ। सम्भव त लाग्छ मलाई त्यो तिला गाउँपालिकाको वार्ड नम्बर 4 मा सिडिपीले एउटा भवन बनायो। त्यसपछि गाउँपालिकाको आफ्नै बजेटबाट वडा कार्यालय बनाउने पहिलो गाउँपालिका हो हाम्रो वडाले बनायो त्यो बजेट चाहिँ, के अरे त्यो वडा कार्यालय भवन। त्यस्तै अब बाटोहरू निर्माण गर्ने क्रममा छौँ हामी। सबै बस्तीमा पुग्नुपर्छ भनेर 4 देखि 6 मिटर चौडासम्मको बाटोहरू हामीले निर्माण गऱ्यौँ, त्यो रङ्गशाला निर्माण गरेका छौँ। यस्तै एक घर एक धाराको कामहरू भइरहेका छन्। सम्पूर्ण गाउँहरूमा वृद्ध चौताराहरू बनेका छन्। कम्तीमा बुढाबाआमाहरू दिनमा चाहिँ आराम गर्ने किसिमको त्यो थोरै बजेटमा भयो भने त्यो एकदम प्रभावकारी चाहिँ मानिएको छ। अनि स्वास्थ्य चौकीहरूलाई सुधार गर्ने काम गऱ्यौँ। स्वास्थ्य चौकीहरूमा सोलरहरू सिस्टमहरू राख्ने, विद्यालयहरूमा सोलर राख्ने, विद्यालयलाई चाहिँ भौतिक रूपमा घेरबार, त्यसपछि आएर विद्यालयको भित्र फर्निचर, त्यस्तै आएर शिक्षकको चाहिँ व्यवस्थापन, अनि हामीसँग एउटा छात्रावास छ, त्यो छात्रावासको व्यवस्थापन, यी सबै कुराहरूले चाहिँ हामीले व्यवस्थापन गर्दै गएका छौँ। त्यो काम भोलि दीर्घकालीन रूपमा पनि देखिने किसिमको कामहरू छ।
हजुर, 4 नम्बर वडाभित्रका बस्तीहरूमा धेरै थुप्रै विकास निर्माणका कामहरू भइरहेका छन्, एकदमै राम्रा खाले कामहरू भइरहेका छन्। त्यसमध्येमा पनि अब पानीकै कुरा गरौँ, पानी त अब मान्छेलाई नभई नहुने चिज पनि हो होइन। त्यो पानीको मूल भनेकै त्यो ऊ गिडी खोला भन्ने मानिन्छ। तर अहिलेसम्म किन एक घर एक धारा नभएको, अहिलेसम्म पनि त घन्टौँ हिँड्न पर्छ पानीको लागि भन्ने सुनिन्छ नि त।
होइन, त्यस्तो छ, त्यो घन्टौँ हिँड्नुपर्ने चाहिँ त्यो चाहिँ बाध्यता छैन। जस्तै हामी निर्वाचित भएर आइसके पनि त्यति बेला अलिकति समस्या हामीले गाउँपालिकाभरि नै पुग्ने गरेर एक घर एक धारा भनेर हामीले चियानी भन्ने त्यहाँ गिडी खोलाकै भित्र हाम्रो नियापानीभित्र पर्छ, त्यो मुहानबाट ल्याउने भनेका थियौँ। अलिकति हामीले त्यसलाई के असर गर्यो भने धौलीघाट वृहद आयोजना तपाईँ थाहा पाउनुहुन्छ, त्यहाँ धौलीघाट वृहद आयोजना सञ्चालन हुँदै गर्दा धौलीघाट पनि त्यो हाम्रै वडाको मूल पर्यो, अब त्यो चियानी पनि हाम्रै वडाको मूल पर्यो। एकातिर धौलीघाट पनि आउँदैछ, त्यो तातोपानी गोठीचौर यो चाहिँ हाम्रो चन्द्रनाथ तिनवटा नगरपालिकालाई पुग्ने गरेर धौलीघाट आउँदैछ। अर्कोतिर फेरि चाहिँ त्यहाँ हामीले चियानी ल्याएर फेरि धौलीघाटलाई पनि हामीले केही रकम यो धौलीघाट परियोजनालाई गाउँपालिकाबाट छुट्याउनु पर्ने र यता फेरि यो अर्को खानेपानीतिर पनि हामीले करोडौँ रुपियाँ लगानी गर्नुपर्ने भएको कारणले गर्दा यो लगानी चाहिँ दोहोरो हुने, पछि फेरि योजना एउटैमा कन्भर्ट हुने भएपछि यसलाई खर्च दोहोरो नगरौँ, बरु सकेसम्म चाहिँ धौलीघाटलाई छिटो ल्याउने प्रयास कताबाट हुन्छ, हामी सबैको पहलमा धौलीघाटलाई चाहिँ छिटो ल्याउने प्रयास गरौँ, अब यो खानेपानीलाई अहिले स्टक गरौँ भनेर हामीले सुरुकै वर्षमा हामी निर्वाचित भएर आएको 75-76 थियो सम्भवतः, त्यो वर्षमा नै हामीले त्यही धौलीघाटकै कारणले गर्दा हामीले त्यो क्यान्सल गर्नु पर्यो। अनि हामी आउनुभन्दा अगाडि गाउँमा तपाईँले भने जस्तै केही गाउँहरूमा समस्या पनि थियो, तर त्यसलाई हामीले त्यति बेला ठुलो रकमको व्यवस्थापन गर्न सकेनौँ। ठुलो आयोजनाको कम्तीमा 5-7 लाख रुपियाँ सबै बस्तीलाई दिएर ती जुन खानेपानी आयोजनाहरू नभएको त कुनै पनि गाउँ थिएन। सम्भवतः सबै गाउँहरूमा 15-20वटा धाराहरू भएको गाउँहरू थियो। पहिला कुनै सङ्घ संस्थाले जस्तै आरडिजिबीले बनाइदिएको, रेड क्रसले बनाइदिएको, किडाकले, डिप्रोक्स नेपालले, यी सबैले बनाइदिएको धाराहरू चाहिँ प्रत्येक गाउँहरूमा छन्। ती अहिले धाराको रूपमा मात्रै छन्, त्यहाँ पानी आउँदैन। त्यसलाई व्यवस्थापन गरौँ भनेर हामीले ती सबै गाउँहरूमा चाहिँ सानो योजनाहरू दिएर चाहिँ त्यसलाई व्यवस्थापन गऱ्यौँ। तर अहिले यो पछिल्ला यी आर्थिक वर्षहरूमा त्यसले पनि हुँदो रहेछ। अब कम्तीमा पनि भोलि धौलीघाट आए पनि ठुला मुहान पनि हामीले ल्याउनु नपर्ने भोलि, किनभने सबै ठुला मुहानहरू हामी मास्दै गयौँ भने भोलि सिँचाइ पनि चाहिएला, त्यसलाई पनि प्रभावित नहुने गरेर अहिले चाहिँ एक घर एक धारा हामी बनाउँदैछौँ होइन। अहिले त्यस्तो चाहिँ धेरै दुःख हुने बस्ती सबभन्दा अहिले सुक्खा बस्ती भनेको हाम्रो हाँकु हो। त्यही हाँकु बस्तीमा अहिले सबभन्दा सहज छ, अरू बस्तीहरूमा त्यस्तो चाहिँ गाह्रो छैन, सबै बस्तीमा चलाएको छ।
हजुर, त्यहाँको सञ्चारमा कतिको असर छ नि, प्रभावकारी कतिको छ सञ्चारमा?
अब सञ्चार चाहिँ तपाईँको 2 वर्ष हामीलाई अत्यन्तै दुःख भयो। 2 वर्षमा मैले पनि एकदमै सबभन्दा पहिला मैले खास अगाडि भन्नुपर्ने हो, हामीलाई त्यहाँ स्काई मात्रै लाग्थ्यो हाम्रो वडामा। स्काई पनि टावर स्काईमाबाट फोन गर्नको निमित्त कसैले फोन हान्यो भने त्यहाँ नलाग्ने, बजारको नजिकै बस्ती भए पनि। अब बाहिरबाट चाहिँ हामीले फोन गर्नु पऱ्यो भने छतमा आएर अलि अग्लो ठाउँमा गएर फोन गर्नु पर्थ्यो। अनि मलाई सबभन्दा बढी पिरो लिएको चाहिँ यही कुराले थियो, हामी बजारको बस्ती नजिक भएर पनि अब हाम्रो वडामा त्यत्रो नेतृत्व नेताहरू हुनुहुन्छ, तर पनि हामीले गर्न सकिरहेका छैनौँ यो कुरा होइन। हामीले कहीँ न कहीँबाट मैले सञ्चारको सुविधा पुर्याउनु नै पर्छ भनेर मैले एकदम चाहिँ खड्केको कुरा थियो म आफैलाई। त्यो भएको कारणले गर्दा मैले पहिलो वर्षबाट नै प्रयास गर्दै आएँ। त्यो पहिलो वर्षमा हामीले खास मेसो पाइएन यो कसरी गर्ने हो भनेर। दोस्रो वर्षमा हामी टेलिकमको चाहिँ यहाँ टेलिकमसँग टच भयौँ, केन्द्रीय कार्यालयमा म टच भएँ। अनि त्यति बेला चाहिँ सञ्चार मन्त्रीहरूको पिए हाम्रो साथीहरू हुनुहुन्थ्यो, उहाँहरू मार्फत कुरा गर्दाखेरि अब त्यहाँ चाहिँ हाम्रो टेलिकमलाई यहाँबाट सर्वे गर्न लगाएर काठमाडौँबाट यो टेलिकम गएर हाम्रो यहाँ पौराखाल भन्ने छ, अहिले हामीले लाग्नामा टावर बनाएका छौँ, त्यो सर्वे गरियो। सर्वे गरिसकेपछि त्यो टेन्डरमा जानु पर्दो रहेछ। टेन्डरमा गएपछि कम्तीमा टेन्डरमा जाँदा 4 देखि 5-7 वर्ष लाग्ने त्यस्तो प्रावधान रहेछ नेपाल टेलिकमको। त्यो प्रावधानलाई चिर्नको निमित्त अब मैले चाहिँ एउटा छोटो बाटो पनि रहेछ त्यहाँ, अन्य ठाउँमा टेन्डर भएको सामानहरू त्यहाँ अलिकति मन्त्रालय लेभलबाट कुरा गरियो भने हामीसँग आउने त्यस्तो प्रावधान पनि रहेछ। हामीले त्यही छोटो बाटो अपनाएर त्यो चाहिँ हामीले एउटा टावर स्थापना गर्न सफल भयौँ। त्यो टावर अहिले अस्ति मात्रै भर्खरै तपाईँको 10-11 गतेतिर बजारमा 2-3 दिनसम्म टावर चाहिँ भएन, तर पनि हाम्रो त्यो वडा नम्बर 4 मा हामीले मजाले त्यो वडा नम्बर 4 भित्र फोन गर्न पाइरहेका थियौँ। अहिले सबै बस्तीहरूमा टावर चाहिँ आइरहेको छ। सञ्चारबाट हामी अहिले विमुख छैनौँ। रेडियोहरू पनि हाम्रा सबै रेडियोहरू चाहिँ अहिले हामीसँग टिपिरहेका छन्। अब टेलिभिजनहरू चाहिँ मान्छेहरूले घर घरमै प्रायः अधिकांश घरहरूमा टेलिभिजन राख्नु भएको छ। अब विशेष गरी फोनको रूपमा हामी अहिले एकदम सुविधा सम्पन्न छौँ भन्दा हुन्छ।
हजुर, एकदमै राम्रो। अब नागरिकहरूको नजिकको वडाको सरकार भनेको त नागरिकहरूको नजिकको सरकार भनेको वडा नै हो होइन? नागरिकहरूले वडाबाट पाउनुपर्ने सेवा सुविधा सजिलै तरिकाले पाउनु भएको छ त?
सेवा सुविधाको हिसाबमा यस्तो छ, अब केही यहाँ बजारका वडाहरू पनि छन्, तपाईँहरूले देख्नु भएको छ होला। अब अन्य गाउँपालिकातिरका पनि वडाहरू तपाईँहरू हेर्नुभएको छ होला। अब हाम्रो वडामा पनि मैले तपाईँहरूलाई निम्तो दिन चाहेँ। अब हाम्रो वडामा एकजना सचिव हुनुहुन्छ, एकजना सामाजिक परिचालक पनि त्यही कार्यालय सहायकको रूपमा प्रशासन हेरिराख्नु भएको छ, एकजना प्राविधिक हुनुहुन्छ, एकजना कार्यालय सहयोगी हुनुहुन्छ। अब कर्मचारीका हिसाबमा अब हामी अहिले जस तत्काललाई चाहिँ हामी भरिपूर्ण नै छौँ। अब दुई दुईजना प्रशासनको काम गरिराख्नु भएको छ। त्यहाँ नेट इन्टरनेटको सबै सुविधाहरू गरिएको छ। अहिले वडा सम्पूर्ण रूपमा डिजिटलाइज गरेका छौँ हामीले। वडाका कुनै पनि सिफारिसहरू, चिठीहरू सबै हामी डिजिटल माध्यमबाट मात्रै प्रयोग गर्छौँ। अब केही काठमाडौँमा बस्नुभएको विद्यार्थीहरू अथवा अन्य मान्छेहरूलाई सिफारिस चाहियो भने हामीले त्यही वडा कार्यालयबाटै हामीले एउटा मापदण्ड पुर्याएर त्यहीँबाटै पठाइदिने गरेका छौँ। अब कामको हिसाबमा सम्भवतः मान्छेले लाग्छ पर्खिनु परेको छैन, तर कहिलेकाहीँ के समस्या हुँदैन रहेछ, नेटले चाहिँ अलिकति हामीलाई अप्ठ्यारो पारिदिन्छ। नेटले अप्ठ्यारो पारिदिँदाखेरि अरू त त्यो खास अप्ठ्यारो होइन, पञ्जीकरणका कामहरू सबै अनलाइनबाट गर्ने गरेका छौँ हामीले। जन्मदर्ता, विवाह दर्ता, मृत्यु दर्ताहरू, बसाइसराई, अन्य पञ्जीकरणका कामहरू त्यो अनलाइनबाट गर्ने कामहरू कहिलेकाहीँ यो नेटको प्रब्लमले गर्दा अलिकति समस्या आउँछ, नत्र भने अन्य कामहरू सबै हामी डिजिटल रूपमा अगाडि बढेका छौँ। त्यो सबै कामहरू डिजिटल माध्यमबाटै भइरहेका छन्। खास त्यस्तो समस्या छैन।
हजुर, आर्थिक वर्षमा तपाईँको वडामा के योजनाहरू छन्?
अहिले अब यो सालको यो के अरे आर्थिक वर्ष 77-78 को बजेट हामीले सकाएका छैनौँ। अब केही योजनाहरू काम सम्पन्न भए, केही योजनाहरू अहिले सञ्चालन हुँदैछन्। अब आगामी 78-79 को बजेट त्यो हामी अब बजेट बनाउने बेला भएको छ। जेठ 10 गते सबै गाउँपालिकाको बजेट आउँछ। त्यो हामी अब तयारीमा पनि जोड्ने क्रममा छौँ। अब अलिकति यो अन्य कामहरू पनि अहिले भइरहेका छन्, सबै कामहरू त्यो केही कामहरू सकिए, कामहरू अनुगमन हुँदैछन्, केही योजनाहरू भुक्तानी भए, केही कामहरू चाहिँ भइरहेका छन्।
वडाभित्रका सबै नागरिकहरू तपाईँको कामबाट चाहिँ जस खुसी नै हुनुहुन्छ?
अब सबै नागरिकहरू खुसी हुने कुरा त भएन, त्यो सबैलाई चित्त बुझाउन सकिने त्यस्तो राम राज्य चाहिँ हामीले स्थापना गर्न सक्दैनौँ होइन। तैपनि हामीले सकेसम्म हामीले आफ्नो बल बुताले भ्याएसम्म होइन, आफ्नो तागतले भ्याएसम्म सबैलाई राम्रै गरौँ भन्ने हुन्छ। तर कहिलेकाहीँ जानी नजानी भुल पनि भएको हुनसक्छ, केही मान्छेहरूलाई, केही हाम्रो जनताहरूलाई चित्त नबुझेको पनि हुनसक्छ। त्यसलाई सबैले अब यसले गल्ती भन्दा पनि यो मान्छेले सुधार्छ है भन्ने रूपमा हाम्रो जनताहरूले पनि लिइदिनु हुनेछ भन्ने मैले आशा अपेक्षा राखेको छु। अब काम गर्ने क्रममा थोरै त्रुटि त हुन्छ होला, अब कसैलाई चित्त बुझ्दैन होला। त्यहाँ मैले अघि पनि भने स्रोत साधन हामीसँग एकदमै कम छ। त्यो स्रोत साधन परिपूर्ति गर्नुपर्ने, चित्त बुझाउनु पर्ने धेरै ठाउँहरू छन्, तर त्यसो नसकिँदो रहेछ। गर्दै जाँदा सबैलाई चित्त बुझाउन सकिँदैन, तर बढीभन्दा बढी समुदायलाई चाहिँ बढीभन्दा बढी मानिसहरूलाई चित्त बुझाउने गरी हामीले काम गरिरहेका छौँ।
यो मैले पछिल्लो लहरको कुरा गर्दैछु। अहिले त अब शैक्षिक क्षेत्रतर्फ विद्यालयहरू जम्मै बन्द भइसकेका छन्। अब अरू चाहिँ होटलहरू खुल्लै छन्, बजारमा मानिसहरूको तालमेल त्यस्तै छ, चापाचाप छ, खुल्ला बजार खुल्ला छ, लकडाउन भएछैन। अब यो कोरोना सङ्क्रमण नियन्त्रण गर्नको लागि यो विद्यालयहरू मात्रै बन्द गरेर सम्भव होला त्यो तपाईँको राय भनिदिनुहोस्।
होइन, यो सरकारको यो अलिकति यो काँचो निर्णय जस्तो लाग्छ मलाई। अब जे गरे पनि अब यो विद्यालय मात्रै बन्द गरेर कोरोना नियन्त्रण हुने भन्ने कुरा होइन र, तर कोरोना नियन्त्रण गर्ने एउटा उपाय भनेको त्यो पनि हो फेरि होइन। अब विद्यालय बन्द गर्दै गर्दा कि सबै चाहिँ हामीले बजारहरू पनि लकडाउन गरेर बजारहरू पनि बन्द गर्नु पर्थ्यो होइन। अब अन्य सङ्घ संस्थाहरू पनि बन्द गर्नु पर्थ्यो, तालिम गोष्ठीहरू, राजनीतिक दलका यत्र कार्यक्रम भइरहेका छन्। अब हामी राजनीतिक कर्मीहरू पनि यो विषयमा खास किन बोल्न सकिरहेका छैनौँ? हामी चाहिँ राजनीतिक दलहरू चाहिँ विद्यालय बन्द गर्दा त्यो सरकारको निर्णय स्वागत भन्ने होइन, जिल्ला प्रशासन कार्यालय त्यो निर्णयको स्वागत गर्ने, तर हामी आफै गएर आफै प्रमुख अतिथि बनेर हाम्रा पार्टीका ठुल्ठुला कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने होइन। यो किसिमको सबै जुन जुन राजनीतिक दलबाट भइरहेको छ यो अत्यन्तै नराम्रो कुरा चाहिँ छ खासमा होइन। अब हामीले कम्तीमा पनि 25 जनाभन्दा माथि जनताहरू सँगै हुन नपाइने भनेर भनिसकेपछि त्यो किसिमको मापदण्ड त हामीले अपनाउनु पऱ्यो नि त। त्यसले भोलि हामीलाई पनि असर गर्ला र हाम्रो घमण्डीको कारणले गर्दा हामीलाई र स्वयं हामीलाई र अरूलाई पनि असर गर्छ नै होइन। त्यो कुरा हामीले अलिकति अपनाउन सकिरहेका छैनौँ खासमा। अब त्यो त बन्द भए स्वास्थ्य क्षेत्र बाहेक अरू सबै क्षेत्रहरू बन्द हुनु पऱ्यो भन्ने हाम्रो पनि मान्यता हो खासमा होइन। अब अन्य कार्यक्रमहरू सबै चलिरहेका छन् तर विद्यालय मात्रै बन्द भएको छ। यसले गर्दा शैक्षिक संस्थालाई बढी प्रभाव पारेको छ खास। यो निर्णय अलिकति त्यति सान्दर्भिक चाहिँ देखिएन खासमा।
अब जुन कोरोनाको बारेमा कुरा गर्दाखेरि चाहिँ सचेत रहनुपर्छ भन्ने खालका त्यस्ता कार्यक्रमहरू वडाले गरेको छ।
त्यही त त्यो कार्यक्रमहरू जस्तै हामीले गरिरहेका छौँ, जस्तै विद्यालयबाट शिक्षकहरू मार्फत होइन, त्यहाँ गाउँको चाहिँ अलिक भद्रबल आदमी, राजनीतिक दल कर्मीहरू उहाँहरू मार्फत कम्तीमा विद्यार्थीहरूलाई पढ्ने वातावरणको व्यवस्था चाहिँ तपाईँहरूले मिलाइदिनु पऱ्यो। अरू केही नगरे पनि घरमा स्व अध्ययन गरियो भने पनि त धेरै हुनसक्छ होइन। त्यो कुराहरूतिर तपाईँले विद्यार्थीलाई केन्द्रित गराइदिनु पऱ्यो भनेर हामीले सबैलाई अनुरोध गरेका छौँ।
यहाँनिर अलि फरक विषयलाई जोडे, तपाईँको वडाभित्रको कृषि क्षेत्रलाई चाहिँ कसरी व्यवसायीकरण गर्न सकिन्छ होला?
अब कृषि क्षेत्रलाई अलिकति यो कुरा गाह्रोको कुरा पनि हो खासमा। गऱ्यो भने सबभन्दा सजिलो विषय यही हो, तर हाम्रो चेतनाले हाम्रो बलबुद्धिले भ्याएन भने सबभन्दा अप्ठ्यारो विषय पनि यही हो। अहिले कृषिको हकमा अहिले नडाँटै भन्नुपर्दा हाम्रो कृषि भनेको जीविकोपार्जनको लागि मात्रै छ। हामीले व्यावसायिक रूपमा कृषि खेती अझै पनि गर्न सकेका छैनौँ। तैपनि अब हाम्रो गाउँपालिकामा अन्य वडाहरूभन्दा अझ जुम्ला जिल्लामै पनि भन्दा हुन्छ सम्भवतः हाम्रा एक दुईवटा गिडी खोला, गौतमवाडा, नियापानीका केही गाउँहरू बढी चाहिँ अन्नहरू फलफुलहरू बिक्री गर्ने गाउँभित्र पर्छन् होला जस्तो लाग्छ मलाई होइन। तर पछिल्लो बेलामा के भइरहेको छ भने यो स्याउहरू ओखर रोप्ने, स्याउ लगाउने यो अलिकति बढ्दो क्रममा नै छ। यो किनभने व्यावसायिक खेती भएको हुनाले गर्दा अनि यसले गर्दा हामीले थुप्रै किसिमका स्याउहरू लगाउने, थुप्रै ओखरहरू लगाउने, त्योबाट बेचेर मुनाफा, अनि आलुहरू लाउने, प्याजहरू, यो त्यसपछि लसुनहरू, यो खेती गर्ने परिपाटी बिस्तारै बढ्दो क्रममा छ होइन पहिलाको भन्दा। अनि धान जौहरू पनि बिक्री हुने गरेको छ होइन। त्योभन्दा पनि स्याउ र ओखरतिर अलिक बढी मान्छेहरूको ध्यान गएको छ। तर थोरै समस्या स्याउ अहिले पछिल्लो वर्ष 2-3 वर्षमा फलेको चाहिँ छैन। स्याउमा यो कालो तुसारो पर्ने हुनाले गर्दा त्योबाट हामी एकदमै प्रभावित छौँ सबै किसानहरू। त्यसलाई रोक्न कृषि कार्यालयबाट हामीले सचेतन गर्दा पनि त्यस्तो खास केही उपायहरू निस्केको छैन। अलिक त्यो हामीले बेला बेला सोधेका छौँ कृषि प्राविधिकहरूसँग, तर उहाँहरूलाई आफै पनि त्यति यो कालो तुसारोको विषयमा यसलाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने कुरा सम्बन्धित कार्यालय पनि त्यति चाहिँ यो विज्ञ छैन जस्तो लाग्छ मलाई।
हजुर, पहल चाहिँ गर्नुभएको।
किनभने यो जिल्लाभरिको समस्या छ, स्याउहरू एकदम कम फलेको छ। अब पहिलाको भन्दा व्यवसायीकरण अलिकति बढ्दै गएको छ, तर अहिलेसम्म जुन जे जति हुनुपर्थ्यो त्यो चाहिँ हुन सकेको छैन। अब हामी बिस्तारै चाहिँ यो रैथाने बालीहरूको व्यवसायीकरण गर्ने होइन, मौरी पालनहरू चाहिँ गर्ने, योतिर किसानहरूले प्रेरित गर्नतिर हामी लागिरहेका छौँ। त्यो किसिमका गाउँपालिकामा कार्यक्रमहरू पनि छन्, केही गाउँहरूमा ती कार्यक्रमहरू लागू हुँदैछन् होइन, केही गाउँहरूमा भएका पनि छन्। त्यो अब सबै मान्छेहरूलाई अब आधुनिक किसिमको खेती गर्नुपर्छ, व्यावसायिक खेती गर्नुपर्छ, नगदे बालीहरू बढी लगाउनुपर्छ भन्ने कुराहरू चेतना बढिरहेको छ खासमा।
हजुर, अब अन्त्यमा तपाईँको करिब एक वर्ष कार्यकाल अझै बाँकी छ। यस कार्यकाल अवधिभित्र चाहिँ के गर्न चाहनुहुन्छ र एक्स्ट्रा समय अब कार्यकाल सकिसकेपछि चाहिँ के गर्न चाहनुहुन्छ नि, के गर्नुहुन्छ?
यस्तो छ, अब हामी यो एक वर्षको कार्यकालमा सबै बस्तीहरूमा एक घर एक धारा पुर्याउने, सबै बस्तीहरूमा सडकको सुविधा पुर्याउने होइन, कम्तीमा पनि सबै बस्तीमा एम्बुलेन्ससम्म लिन सकियोस् बिरामी पर्दा, सुत्केरी हुँदा, त्यो थुप्रै किसिमका समस्याहरू हामीले झेलेका छौँ। त्यो सडकको, खानेपानीको, सिँचाइको सुविधासम्म पुर्याउने, अनि त्यो चाहिँ हामीसँग जुन 200 किलोवाटको जाल्पादेवी गिडी खोला विद्युत बन्दैछ त्यो बनेर गाउँपालिकाभरि उज्यालो चाहिँ दिने, अब यस्ता किसिमका कामहरू चाहिँ गर्ने हाम्रो जुन लक्ष्य रहेको छ त्यो हामी पुरा गर्छौँ। र हाम्रो बाँकी जीवन अब एक वर्षमा त्यो किसिमको काम गर्दै अब बाँकी जीवन पनि हामी सामाजिक जीवनमै छौँ, राजनीतिक क्षेत्रमै छौँ। अब त्यहाँ हामी जनप्रतिनिधि भए पनि नभए पनि, भोलि होला नहोला, हुँदा नहुँदा पनि त्यहाँको सेवा गर्ने, त्यो गाउँपालिकाको, यो जिल्लाको, त्यो हाम्रो वडाको सेवा गर्ने जुन हामी भनेर लागिरहेका छौँ, हाम्रो सबै समयहरू त्यो सामाजिक सेवामै दिने भनेर हामी लागेका छौँ। हाम्रो यो उर्वर समय त्यो सामाजिक जीवनमै रहनेछ। हाम्रो जनताहरूको सेवाको निमित्त हामी अहोरात्र खटिनेछौँ। त्यहाँ जुन जुन किसिमका हाम्रो आवश्यकता खड्किएको ठाउँमा अब हामीले गर्न सक्ने पहल, अब हामी नहुँदा पनि सङ्घबाट प्रदेशबाट अब हाम्रो एक किसिमको रिलेसनको कारणले गर्दा योजनाहरू हाम्रो क्षेत्रमा ल्याउने, हाम्रो क्षेत्रका जनतालाई कसरी स्तर उन्नति गर्न सकिन्छ, विकास निर्माणमा कसरी पहुँच पुर्याउन सकिन्छ, विकास निर्माणको न्यायोचित वितरण कसरी गर्न सकिन्छ, यी सबै किसिमका चाहिँ कामहरूमा हामी प्रतिबद्धता रहनेछौँ। र हाम्रो उद्देश्य भनेकै नै अब सामाजिक सेवा हो, हाम्रो एउटै काम भनेको राजनीतिक सेवा हो। यो सेवातिर हामी तल्लीन भएर हामी अहोरात्र खटिने नै छौँ।
हजुर, कार्यकाल छँदै पनि तपाईँले र कार्यकाल गइसक्दा पनि सामाजिक काममै नै तल्लीन हुन्छु भन्नुभयो, तपाईँलाई एकदमै शुभकामना छ। अब अन्तिममा चाहिँ यो कार्यकाल सकिँदा पनि जनताले फेरि निर्वाचन हुन्छ नि, त्यतिखेर चाहिँ अझै तपाईँलाई निर्वाचित गर्न सक्नुहुन्छ त, विजयी गर्न सक्नुहुन्छ, के लाग्छ तपाईँलाई?
त्यस्तो यो यस्तो छ, त्यो त एउटा जनतामा पनि निर्भर रहन्छ, मेन कुरा जनता पनि निर्भर रहन्छ र दोस्रो कुरा हामीमा पनि रहन्छ। अब हामीले पनि किनभने हामी एउटा राजनीतिक प्राणी हौँ, त्यहाँ हामी मात्रै छैनौँ, हामी जस्तै राजनीति गर्ने, अझ त म सबभन्दा जुम्ला जिल्लाको कान्छो वडा अध्यक्ष होइन, जनप्रतिनिधि। अब त्यहाँ हामीभन्दा अग्रज राजनीति गर्ने थुप्रै अग्रजहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि समेटेर हामीले लैजानु पर्ने हुन्छ। त्यो हामीले राजनीतिमा अपग्रेड हुन सकेन भने नेतृत्व स्थापित हुन सक्दैन। जस्तै हामीले अहिले वडामा लड्यौँ, वडाबाट हामीले त्योभन्दा माथिल्लो स्टेपमा हामी बढ्नु पऱ्यो, त्यहाँ अरूलाई प्लेटफर्म अरूलाई खाली राख्नु पऱ्यो। खासमा राजनीतिक कर्मीको त्यो एउटा कर्तव्य पनि हो होइन। अब हामीले लाग्छौँ भन्ने होइन, हामी जनप्रतिनिधि सधैँ भइराख्ने पनि होइन होइन। सबै राजनीतिक कर्मीहरूको एउटा इच्छा चाहना हुन्छ, त्यो किसिमले हामीले अगाडि बढ्छौँ होइन। त्यो भएको कारणले गर्दा अब हामी त्यहाँ हुँदा नहुँदा जनताको सेवामा छौँ, तर हामी निर्वाचित हुने नहुने कुरा त्यो जनताकै हातमा रहन्छ र हाम्रो हातमा पनि निर्भर रहन्छ। सकेसम्म हामीले अरू साथीहरूलाई पनि राजनीति गर्ने अरू राजनीतिक कर्मीहरूलाई पनि प्लेटफर्म खुल्ला गरिदिनुपर्छ भन्ने हाम्रो उद्देश्य हो।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। मलाई यो आफ्नो विचार राख्ने, हाम्रो जनताको चाहिँ जुन आवश्यकता थियो त्यो आवश्यकता परिपूर्ति गर्ने एउटा साधन जुन यो नासो टेलिभिजन, यहाँबाट हाम्रो विचार प्रसारित गर्न दिनुहुने तपाईँहरू यो नासो टेलिभिजन परिवार सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार दिन्छु।
हवस् त, आजलाई हामी पनि बिदा हुन्छौँ। नमस्कार।